तपाईँको अहिले देखिएको छ कि छैन? ल, let's start. Start गर्नुभन्दा पहिला, मार्केटको एनालाइसिस गर्नुभन्दा पहिला म सानो डिस्क्लोजर दिन चाहन्छु, डिस्क्लेमर दिन चाहन्छु कि यहाँ प्रस्तुत गरिएको एनालाइसिस प्योरली स्टडी पर्पजको लागि मात्रै हो। यो कुनै रिकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि रिस्कसँग एसोसिएटेड छ। त्यसकारण तपाईँहरू सबैले लगानी गर्नुभन्दा पहिला स्टक मार्केटमा इन्भेस्टमेन्ट कुनै पनि डिसिजन लिँदाखेरि रिस्क छ भन्ने कुराहरू बुझ्नुहोला र यसलाई इन्भेस्टमेन्ट एडभाइसको रूपमा चाहिँ नबुझिदिनु होला। प्योरली एउटा तपाईँलाई जानकारीमूलक र मेरो आफ्नो टेक्निकल प्रस्पेक्ट्सबाट मैले आफूले के देखेको हो भन्ने भ्यू पोइन्टबाट मात्रै तपाईँहरूले लिइदिनु होला र कुनै पनि इन्भेस्टमेन्ट डिसिजन गर्नु पऱ्यो भने तपाईँको आफ्नो फाइनेन्सियल एडभाइजरसँग एडभाइस गर्नुहोला। यो हप्ताको हामीले विकली एनालाइसिस गर्दाखेरि नेप्सेको जुन अहिलेसम्म मैले प्रेफरेन्स भनेर पछिल्लो हप्ता पनि भनिराखेको थिएँ, त्यो प्रेफर्ड एनालाइसिस अनुसार चाहिँ खासमा हामी हेर्छौँ भने यो जुन चाहिँ मैले एन्टायर फर्मेसनलाई जुन 3028बाट स्टार्ट भएको फल हो, 3028बाट स्टार्ट भएको फललाई मैले एज अ 1, 2, 3, 4 र 5 भनेर यसरी लिएको छु, जहाँ चाहिँ ए वेभ बनायो, त्यसलाई जिगज्याग करेक्सनको पार्ट भनिन्छ। ए वेभ बनायो, त्यसपछि अब बी वेभ कतिसम्म जाला त भनेर एस्टिमेट गर्दाखेरि इन जेनरल बी वेभ 2750सम्म चाहिँ जान सक्छ, 50% रिट्रेसमेन्ट एरिया। यो एरिया तपाईँले हेर्नुभएको छैन भने अझै मोर अफ यसलाई हेर्न सक्नुहुन्छ। यो त 50% 2750को आसपास हुन आउँछ। त 50देखि 61.8%सम्मको रिट्रेसमेन्ट बी वेभका रिट्रेसमेन्ट्सहरू हुन्छन्। कहिलेकाहीँ बी वेभ रिट्रेसमेन्ट 78.6सम्म पनि पुग्छ, नपुग्ने होइन, फनी क्रिएट गर्ने खालको, तर इन जेनरली 50%को आसपास चाहिँ टर्मिनेट हुन्छ। त 50%बाट स्लाइटली मास्तिर लिएर गयो भने 50 र 61.8को आसपासमा चाहिँ टर्मिनेट हुने चान्सेस चाहिँ बढी हुन्छ। 61.8भन्दा मास्तिर गयो भने यो करेक्टिभ होइन, अब यसले चाहिँ नयाँ बुल ट्रेन्ड समात्न सुरु गरेको हो कि भन्ने कुरा चाहिँ बुझ्छौँ। त्योभन्दा पहिला chances are very much high कि यो यहाँसम्म जुन फल आयो त्यसलाई जिगज्याग करेक्सन्समा हामीले ए वेभको रूपमा लिन्छौँ भने त्यसपछिको राइज बी वेभको रूपमा लिन्छौँ। बी वेभको रूपमा लिने क्रममा यो पहिलो राइजलाई मैले डब्लु भने, दोस्रो यो जुन तल आएकोलाई एक्स भने, यो डबल जिगज्याग कम्बिनेसनको करेक्सन भन्छौँ हामीले। अनि त्यसपछि ए वेभ भयो, बी वेभ भयो, अनि त्यसपछि अहिले चाहिँ सी वेभ जाँदैछ। यो सी वेभमा हुने के हो त भनेर भन्नुहुन्छ भने सी वेभभित्र पनि पाँचवटा वेभ बन्छ। कसरी पाँचवटा वेभ बन्ला भन्ने कुरामा यहाँ इन्ट्राडेबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। इन्ट्राडेबाट आयो भने जस्तो यो ए वेभ थियो, ए वेभमा पाँचवटा बनेको थियो, यहाँ हेर्नुभयो भने 1, 2, 3, 4 र यो 5 बन्यो। त्यसै गरी बी वेभमा तिनवटा बन्यो, यहाँ ए, बी र सी गर्दै। अब सी वेभमा कतिवटा बन्ने हो? पाँचवटा बन्ने हो। सी वेभमा पाँचवटा बन्ने क्रममा अब यसको के छ? पहिलो जुन यो राइज लिएर गयो यहाँसम्मको फर्स्ट वेभ, सेकेन्ड वेभ, फेरि थर्ड वेभभित्र पाँचवटा वेभ, एक, दुई, त पोसिबली थर्ड वेभ सिद्धियो, यो सानो करेक्सन फोर्थ वेभको। Now onward it is going to be fifth wave, होइन? कुन त भन्दाखेरि थर्डभित्रको तिनभित्र एक, दुई, तिन जाने क्रममा एक, दुई, तिन, चार, पाँच, त मोटामोटी 2750को आसपास यो चाहिँ थर्ड वेभ सिद्धिएला। फेरि घुमिफिरिकन 2700कै एरियामा, त्यसपछि पोसिबली 2760 70को आसपासको एरिया, अलिकति बढी स्ट्रेच गऱ्यो भने 2780सम्मको एरिया, यो एरियामा चाहिँ पाँचवटा वेभ बनाएर यो च्यानलभित्र कन्टेन्ट रहने गरी या यो फाइनल थ्रो ओभरमा च्यानलभन्दा स्लाइटली माथि, यो 80 जाने भएछ भने स्लाइटली माथि यसरी गएर त्यसपछिको प्रेफरेन्स काउन्ट हो भने जुन अहिलेसम्म मैले त्यो चेन्ज गरिहाल्नु पर्ने त्यस्तो कुनै सिग्निफिकेन्ट कारणहरू देखिसकेका छैन। If it is so, यहाँ बी वेभ सिद्धिन्छ, जसरी मैले यहाँ डेली चार्टमा भनेको छु, बी सिद्धिन्छ, then C is pending. तर यो सबै कुराहरू गर्दै जाँदाखेरि बी सिद्धिने, सिद्धियो कि सिद्धिएन कसरी थाहा पाउने त? अब माथि जाँदाखेरि कुनै पनि मोमेन्टम लुज छैन। जस्तो यहाँ तपाईँलाई स्पेसिफिक क्यान्डल्सहरू देखाउँछु। This is the bearish engulfing. 3 दिनको जुन यो थियो, एकैचोटि ड्याङ्गै यसले ब्रेक गर्यो, होइन? यहाँ चाहिँ अलमोस्ट बियरिस इन्गल्फिङ प्याटर्न बनायो। यहाँ तपाईँको पुरै, होइन, बियरिस, यहाँ चाहिँ लगभग लगभग यो पहिला चाहिँ सुटिङ स्टार जस्तो बनायो, अर्को दिनदेखि बियरिस इन्गल्फ बनाएर ट्रेन्ड रिभर्सल गर्यो, होइन? जस्तो यहाँ ट्रेन्ड रिभर्सल गरेको थियो। यहाँ यस्तो खालको यो पनि अलि त्यति रिलायबल ट्रेन्ड रिभर्सल होइन। यो खालको ट्रेन्ड रिभर्सल, यो खालको ट्रेन्ड रिभर्सल र यहाँ हेर्नुहोस् यो, होइन, यो खालको अझै योभन्दा बढी रिलायबल कुन खालको हो भन्दाखेरि यहाँ बनेको यस्तो क्यान्डल। क्यान्डलस्टिकको नेचर हेर्नुहोस्, कुन चाहिँ स्ट्रङ ट्रेन्ड रिभर्सलको क्यान्डल हो भन्ने कुरा। स्ट्रङ रिभर्सलको क्यान्डल जस्तो यहाँ बनेको थियो, यहाँ त धेरै राम्रो रिभर्सलको क्यान्डल बनेको थियो। यहाँ चाहिँ यो हेर्नुहोस्, लगातार ग्याप बनाउँदै आइराखेको थियो बजारले, होइन? यी ग्यापहरूलाई हामी के भन्छौँ? जस्तो यहाँ ग्याप बनायो, यसलाई ब्रेक थ्रु ग्याप भन्छौँ, ब्रेकआउटवाला ग्याप भन्छौँ। त्यसपछि यी सबै ग्यापहरू बनाइराखेको छ, यसलाई रनअवे ग्याप भन्छौँ। यहाँ ग्याप बनायो, रनअवे ग्याप बनायो, यहाँ ग्याप बनायो, रनअवे ग्याप बनायो, होइन? अनि त्यसपछि जाँदै जाँदै गर्दाखेरि यहाँ ग्याप बनायो, रनअवे ग्याप बनायो। यहाँ ग्याप बनाउँदाखेरि क्यान्डलस्टिक के बनाइदियो? सुटिङ स्टार बनाइदियो। लगातार कन्टिन्युअस ट्रेन्ड कन्टिन्युएसन ग्याप बनाइराखेको थियो, लास्टको ग्यापमा सुटिङ स्टार बनायो। This is the big warning sign. Warning मात्रै, कन्फर्मेसन होइन। यो वार्निङ साइन भयो। नेक्स्ट डे बियरिस क्यान्डल बनायो, इन्गल्फ गरिदियो पुरै। This is the exit candle. यो क्यान्डलमा निस्कने हो बाहिर, होइन? यहाँ यस्तो बनायो, भोलिदेखि फेरि यो क्यान्डल बनाएर यसो गरेर यतातिर आएर फेरि हाई ब्रेक गरिदिएको भए के त भनेर भन्नुहुन्छ भने इन अ टेक्निकल एनालाइसिस यो क्यान्डल रिभर्सल हो भन्ने थाहा भइसकेपछि तल करेक्सन्स आयो, फेरि हाई ब्रेक गर्न गयो या तल करेक्सन्स आएर एउटा समय बितायो र त्यसपछि फेरि बुलिस सेटअप बनायो भने त्यसपछि मात्रै एन्ट्री गर्ने हो। कि त तलै बुलिस सेटअप कन्फर्मेसन भयो भने एन्ट्री गर्ने, कि त मासतिर फेरि ब्रेक गरेपछि एन्ट्री गर्ने। अरू कुनै उपाय तरिका मलाई ठ्याक्क भनिदिएर म 100% राइट हुन्थेँ भन्ने तरिका छैन। त यो कन्टेक्समा पनि मैले के भन्दैछु भन्दाखेरि यो अहिले मासतिर गइराखेको जुन प्याटर्न हो, मेरो इनिसियल एस्टिमेसनमा it will end up in a B wave.
प्रेफरेन्सेस करेक्टिभ राइजको रूपमा फिनिस गर्छ भन्ने। तर एक्सन कतिखेर लिने त? बजारबाट आउट हुने हो या होल्ड गर्ने हो या अलर्ट सिस्टममा बस्ने हो, कतिखेर हो त भनेर भन्नुहुन्छ भने बियरिस सेटअप बनेपछि मात्र, बियरिस वार्निङ सिग्नल बनेपछि मात्र। बुलिस क्यान्डल बनाइराखेको छ, लौ यो बी वेभ हो, यही नै एक्जिट गर्छु, no, this is only the estimation होइन। ओभरअल ट्रेन्डको स्ट्रक्चर हेर्दाखेरि chances are very much high B wave भन्छ, नभइदिन पनि सक्छ। त भनेपछि हो कि होइन भन्ने कुराको सिग्नल त्यो रेसिस्टेन्स एरियामा, मेरो लागि रेसिस्टेन्स एरिया 2750 हो होइन। अघि मैले तपाईँलाई इन्ट्राडेबाट भन्दै जाँदाखेरि स्लाइटली 2770 80सम्म पनि हुनसक्छ। यो तल यही खालको प्याटर्न बनायो भने, यही खालको यस्तै यस्तै खालको सिमिल्यारिटी, एक्ज्याक्ट पोइन्टसँग होइन, सिमिल्यारिटी यस्तै खालको प्याटर्न बनायो भने बेरिस क्यान्डल बन्ने यहाँ हो, सिग्निफिकेन्ट रिभर्सल क्यान्डल। त 50देखि 70 80को एरियामा रिभर्सल क्यान्डल बन्यो भने चाहिँ we will sell, otherwise we will continue to hold whatever हैन, त्यो चाहिँ राख्ने हो र रिभर्सल क्यान्डल नहुँदासम्म हामीले एक्सन लिने होइन। ओके, अरू प्रोस्पेक्ट्सबाट हेरौँ मार्केटलाई, जसरी म पछिल्लो पटक भन्ने गर्थेँ, बोलिन्जर ब्यान्डको प्रोस्पेक्ट्सबाट हामीले हेर्ने हो भने again the market is closed above the Bollinger Band। यहाँ चाहिँ खुम्चियो, मासतिर गयो थर्ड वेभ, अनि त्यसपछि फेरि यसले कन्टिन्युएसन लिएको छ। The band बोलिन्जरभन्दा मासतिर नै क्लोज गरेको छ। वेदर यहाँ हेरौँ या यता हेरौँ, मासतिर नै क्लोज गरेको छ। ओके, त भनेपछि स्टिल ट्रेन्डमा मोमेन्टम नै छ भन्ने कुरा जनाउँछ, यसले मोमेन्टम लुज गरेको देखाउँदैन। अब नेक्स्ट टेरिटरी चाहिँ पुरानो यो चाहिँ 27को जुन हाई थियो त्यसलाई most probably it will break हैन, त्यो त मैले यहाँ इन्ट्राडेबाट पनि भनिसकेको छु। Bollinger Band wise positive, candlestick आफैमा लास्ट डेको क्यान्डल हेऱ्यौँ भने it's a hammer candle, positive candle छ। This is also bullish. Turnover wise हामी हेर्छौँ, यो डाउन क्लोज हुँदाखेरिको टर्नओभर भन्दा अप क्लोज हुँदाखेरिको टर्नओभर बढेको छ, which is a positive sign. एक दुई तिनवटा चिजले पोजिटिभ भयो, एउटा क्यान्डल स्टिक आफैले पोजिटिभ बन्यो, एउटा बोलिन्जर ब्यान्डले पोजिटिभ बन्यो, एउटा टर्नओभरले पोजिटिभ बन्यो। अब चौथो आयो RSI, slightly showing possible divergence, but we cannot say it is a divergence. RSI स्ट्रेन्थमा छ, 70कै आसपासमा छ। हेर्दाखेरि ओभरबट जोन हो, तर यो ओभरबट यत्तिकै हुँदैन, ओभरबट 80 85 जहाँ पनि पुग्न सक्छ। त्यही भएर आरएसआईको 70 पुग्यो भने ओभरबट हो, अब त बेच्नुपर्छ है भन्ने जुन लजिक हो त्यो लजिकल फ्यालेसी हो। Until and unless at least यो प्रिभियस टपभन्दा तलपट्टि आरएसआई जबसम्म आउँदैन, यहाँसम्म जबसम्म आउँदैन तबसम्म चाहिँ यो क्यान्डलस्टिक यो चाहिँ हुँदैन। ओके, now MACD positive नै, उल्टा चाहिँ मासतिर मासतिर गइरहेको छ। This is also positive. ADX almost 24मा पुगिसक्यो, the below 20 or 24 it is consider positive. यो प्लस डिआई 14 लाइनले पनि मास्तिरपट्टि गइराख्ने, माइनस डिआई 14 लाइन तलतिरपट्टि आइराख्ने भनेपछि इन्डिकेटर वाइज कहीँ पनि मार्केट चाहिँ रिभर्सलको कुनै सिग्नल छैन। त्यस कारणले we can hold on to the positions, but keep in mind this trend may face significant resistance area around 2750देखि 2770को बिचमा as shown in the intraday। यही खालको प्याटर्न्सहरू बनाउन सुरु गरेछ भने हामी चाहिँ त्यहाँ चाहिँ अलर्ट हुने हो। Now come to alternative के हो त? एउटा बुलिस सेटअपले त के भन्यो the preference be wave हुन सक्छ, सी चाहिँ पेन्डिङ छ, यहाँसम्म ए मात्रै बनेको भने अल्टरनेटिभले के भने यहाँ नै तपाईँको सेकेन्ड वेभ सिद्धियो 2470मा। अब यो मासतिर गइराखेको मोटिभ वेभ हो, अपवर्ड वेभ हो भन्न खोजेको। यहाँ बटम लागिसक्यो, अब मासतिर जाने पालो हो। अब फेरि फर्दर यो बटमलाई रिभिजिट गर्न आउँदैन, मोडिफाई गर्दैन अल्टरनेटिभ प्रोस्पेक्ट। त्यो केसमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ वेभ यो बनाउँछ। यसको पनि एरिया 2750देखि 70-80को बिचको एरिया, 70सम्मको एरिया भनौँ। त्यहाँ गइसकेपछि यो फिफ्थ वेभ सिद्धिन्छ, 1 2 3 4 5 यो सिद्धिन्छ। यो सिद्धिसकेपछि let suppose हामी भनौँ यो पाँचवटा वेभ सिद्धियो, एप्रोक्सिमेटली 70को एरियामा सिद्धियो भनौँ। त्यसपछि यो डिप करेक्सन 61.8%सम्मको करेक्सन, लिडिङ डायगोनलको केसमा डिप करेक्सन्सहरू आउँछन्। यहाँसम्मको करेक्सन आयो, then leading diagonal पछिको move is a strong bullish move, boom 3 4 5, अनि यहाँ गएर मात्रै अब अलि ठुलो करेक्सन, यहाँ गइसकेपछि फेरि करेक्सन। सो यो चिजहरू भ्यालिडेट हुन्छ। त दुईवटै केसमा आइदर प्रेफरेन्स होस् या अल्टरनेटिभ होस्, chances are very much high at least 2600 फेरि रिटेस्ट गर्न आउने, करेक्सन आएर यो रिटेस्ट गर्ने। यो केसमा 26मै कन्टेन भयो तलपट्टिको करेक्सन, अनि त्यसपछि मासतिर बुल गयो। यो केसमा चाहिँ तलपट्टिको करेक्सन कन्टिन्युएसन रह्यो है, यो खालको चिजहरू। सो यो चाहिँ अहिले हाम्रो अल्टरनेटिभ स्ट्रक्चर भयो। अब अरू इन्डिसेसलाई हेर्ने प्रयास गरौँ। Banking 1 B wave C wave आउने क्रममा एबिसी गर्दै 1, एबिसी गर्दै 2, अनि एबिसी गर्दै 3 4 5 एज अ एन्डिङ डायगोनल। यहाँ चाहिँ लिडिङ बनाएको थिएँ, यतापट्टि एन्डिङ हुन सक्ने सम्भावनाको रूपमा हेरिरहेको छु ब्याङ्किङको लागि। डेभलपमेन्ट ब्याङ्क WXY बनाउने क्रममा अब यो यसलाई एक्स भन्न चाहिँ अब अलिकति नमिलेर एबिसी भन्न अलिक डिफ्रेन्ट छ, यो मिल्दैन। भनेपछि this may be the W and this may become X। अनि त्यसपछि अल्दो मिनिमम जुन डेभलपमेन्ट ब्याङ्कले रिट्रेसमेन्ट गर्नुपर्ने हो प्रिभियस फोर्थ वेभ यो ट्रायङ्गल बनाएको त्यहाँ चाहिँ गरिसकिएको छ। त अल्टरनेटिभ सिनेरियोमा के हो त भन्दाखेरि यो कम्बिनेसनवाला ट्रायङ्गल बनाएर यहाँ सिद्धियो, त्यसपछि 1 2 3 4 5 गर्दै मासतिर जाने अल्टिमेटली होइन। अब अल्टरनेटिभ सिनेरियोबाट हेर्दाखेरि, तर प्रेफरेन्स सिनेरियोबाट हेर्दाखेरि यहाँ एक्स भनेर फेरि वाइ आउने पोसिबिलिटी रहन्छ। फाइनान्स लार्जर करेक्सनको पार्ट हो, मैले पहिला पनि भनिराखेको थिएँ। इभन 29 2800 2900 3000सम्म जान सक्छ। पछिल्ला भिडियोजहरूमा मैले भनिराखेको ठुलो करेक्सन्स मासतिर जान सक्छ अनि यो चाहिँ अल्टिमेटली फेरि डाउनवर्ड फिनिस गर्न आउने हो। त फर्स्ट वेभ यहाँ बनायो, साइकल डिग्री, सेकेन्ड वेभ यता बनाउन आउने, टाइम लिन्छ। माइक्रो फाइनान्स बी वेभ यहाँ ए सिद्ध्यायो, बी वेभ चाहिँ अलिकति मासतिर 5100 वा 5150को आसपास कतै जाला, त्यसपछि सी चाहिँ पेन्डिङ हुनसक्छ। This is all from the preference count होइन। अब अल्टरनेटिभतिर गएछ भने पनि अब करेक्सन्स आएर फेरि अल्टरनेटिभका कुराहरू पछि गरौँला। Non life still fourth wave may be valid, 1 2 3 मात्रै हो, चौथो बनाउने अनि पाँचौँ चाहिँ स्टिल पेन्डिङ हुन सक्यो। लाइफ पहिलो लिडिङ डायगोनल 1 2 3 4 5 यो बनाइसकेको छ। डिप करेक्सन आउँछ भनेको यही नै हो, यस्तै गरी नै त पोसिबली यो डिप करेक्सन्स आउने क्रममा स्टिल अझै पनि अलिकति कम्बिनेसन गर्दै, अल्दो the minimum रिक्वायरमेन्टको आसपास यो आइसकेको छ, फेरि यो खालको करेक्सन 12,500को आसपास या 12,400को आसपास कतै आएर सेकेन्ड वेभ बनाएर then लाइफको चाहिँ यो सेकेन्ड वेभ यो लोमा चाहिँ सिद्धिसकेको जस्तो लाग्छ। अब फेरि यसलाई मोडिफाई गर्ने चान्सेस कम छ। Hydro probably second wave is being finished. 1 र 2, अब यो 3 हो कि होइन, एकदमै कन्फ्युजन छ। यदि यो 3 सुरुवात भइसकेको हो भने एक्सप्लोड गर्छ मासतिरपट्टि, विथ the volume expansion दुनियाँ धेरै कुराहरू एक्सप्लोड गर्छ। तर अब स्टिल ए बी र सी मात्रै हुनसक्छ। यदि त्यो हो भने एप्रोक्सिमेटली 3550 3600को आसपासको यो एरिया, अनि त्यहाँबाट करेक्सन आउने होइन। होटल्स 1 2 3 4 5 बन्ने क्रममा 1 2 3 सरी, अलिकति यहाँ केही टेक्निकल इस्युज आएर म चाहिँ स्टप गरेँ। होटल्समा चाहिँ स्टिल अगेन 1 2 3 4 1 2, the possible still 3 4 र 5। यो पहिलो वेभ गराइसकेपछि सेकेन्ड वेभ यहाँ आउने अनि obviously first, second, third, fourth, fifth, still long way to go up. Hotel चाहिँ कम्प्लिटली बुलिस सेटअपमै छ। तर होटल्सको बुलिस सेटअप छ भन्नाले यो करेक्सन चाहिँ पेन्डिङ छ है। समवेयर एराउन्ड 7800, 76देखि 7800को एरियाबाट करेक्सन आउँछ, राम्रै करेक्सन आउँछ हैन। त्यसपछि मात्रै मास्तिर जाने हो। बुल चाहिँ सुरु भइसक्यो तर अब करेक्सन आउने क्रममा छ। म्यानुफ्याक्चरिङ, now अब सरसर्ती यो लिडिङ डायगोनल हो भने त अलमोस्ट फिनिस हुनुपर्ने हो, त्यो अलिकति देखिँदैन। अरू कुनै स्ट्रक्चरमा फिट खान्छ भनेर हामी भन्छौँ भने यो एबिसी गरेर त्यो पनि अलिकति उ छ त। भनेपछि एन्डिङ पोइन्ट यसको अर्थोडक्स बटम यहाँ नभएर यहाँ अलिकति कम्प्लेक्स करेक्सन गरेर अर्थोडक्स बटम चाहिँ यहाँ, यो चाहिँ बी वेभ भयो अनि सी यहाँ लिएर आएर यसले बटम चाहिँ यहाँ बनायो। किन भन्दाखेरि स्लाइटली ओभरसुट गरिसकेपछि इमिडिएटली तल आउनु पर्थ्यो, त्यो आइसकेको छैन। त what may be the possible outcome, यो पहिलो वेभ मास्तिर सिद्ध्याउन जाने, स्लाइटली अझै अलिकति मास्तिर लिएर जान सक्छ। कहाँसम्म? 9600को आसपास। Then second wave is pending, लगभग 79को आसपास, अनि obviously for the third wave हैन, यो तरिकाले। अदर्स तल A entire is corrective only, nothing suggest impulsive अहिलेसम्म। त कहाँसम्म त म्याक्सिमम 2500को आसपास। बी वेभ 1 2 3 4 5, C wave is pending. Then investment, still corrective fourth wave कै पार्ट, एउटा फाइनल पुस फिफ्थ वेभ हैन, करेक्सनकै पार्ट एउटा फाइनल गरिसकेपछि यहाँ चाहिँ फाइनल यो पुरै फर्मेसनमा कहाँबाट सुरु भएको, यहाँबाट पहिलो वेभ लिडिङ डायगोनल बनायो 1 2 3 4 5, करेक्सन आयो सेकेन्ड वेभको, थर्ड वेभ बनायो, फोर्थ वेभको कन्सोलिडेसन, फिफ्थ is pending. 130-40को आसपास यो फिफ्थ वेभ लिएर जान्छ, तर एकपटक चाहिँ यता कन्सोलिडेट गरेर 97को आसपास कन्सोलिडेट गरेर। ट्रेडिङ नथिङ मच। यो तलमाथि यतैपट्टि स्विङ कता गर्ने भए पनि यतापट्टि गर्ला, then it may come down to 2800को आसपास सेकेन्ड वेभ बनाउन, अनि थर्ड, फोर्थ, फिफ्थ गर्दै माथितिर जाला। त्यति भन्दै यो हप्ताको जुन चाहिँ मेरो विकली भिडियो हो, म यहीँ टुङ्ग्याउँछु। अर्को हप्ता फेरि तपाईँहरू समक्ष विकली एनालाइसिस लिएर आउँछु। डेली बेसिसमा हाम्रो एनालाइसिस चाहिँ मैले आफ्नो सोसियल मिडिया पेजेसहरूको थ्रु सेयर गरिरहेको छु। कृपया तपाईँहरूले पनि लाइक, कमेन्ट र सेयर्सहरू गरिदिनु होला। र यो हाम्रो जुन यो प्लेटफर्ममा चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम साथीहरूलाई अनबोर्ड गर्नको लागि यो प्लेटफर्म्सहरू सेयर गरिदिनु होला। The February month onward we are coming up with the financial literacy program, र त्यसमा चाहिँ 2026मा 1 मिलियन पिपललाई फाइनेन्सियली लिटरेट गराउने मेरो प्लान छ। त्यो प्लानमा चाहिँ तपाईँहरू सबै सहभागी भएर सहयोग गरिदिनु होला भन्ने आशा गर्दै यो हप्ताको विकली भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को हप्ता फेरि हामी सेम समयमा आउनेछौँ। धन्यवाद।